संविधानले अपाङ्गता भएको व्यक्तिहरू यो समाजको अरू वर्ग, अरू जनताहरू जस्तै, अरू सबल व्यक्तिहरू जस्तै उहाँहरू पनि सबल व्यक्ति हुन्। उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई मान मर्यादा गर्नुपर्छ, उहाँहरूको क्षमता योग्यतालाई देश र जनताले उपयोग गर्नुपर्छ भन्ने उद्देश्यको साथ अहिलेको यो संविधानले अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष खालको अधिकार सहितको चाहिँ व्यवस्था गरेको छ। र यो जुन संविधानले व्यवस्था गरेको मौलिक हकमै जुन व्यवस्था गरेको छ अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको लागि, यसलाई कार्यान्वयन गर्नको लागि, यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि यस सम्बन्धी नीति ऐन कानुनहरू पनि बनिरहेका छन्। कति बनिसकेका छन्, कति बन्ने क्रममा छन्, नियमावलीहरू पनि बन्ने क्रममा, यस्तै निर्देशिकाहरू बनिरहेका छन्। र हामीले खास गरी सरकार यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान पछि पहिलो पटक निर्माण भएको सरकार, यो सरकार जनताको ठुलो आशा भरोसाको साथ स्थापना भएको सरकार, झन्डै 2/3 मत प्राप्त भएको सरकारले पछाडि परेको समुदाय समाजमा अपाङ्गता भएका व्यक्तिहरू, अशक्त असहाय व्यक्तिहरूको हितको लागि, उहाँहरूको उत्थानको लागि यो सरकार अत्यन्तै संवेदनशील र गम्भीर छ। र उहाँहरूको हकहितको लागि हामीले के गर्न सकिन्छ, कस्ता खालका नीति ऐनहरू बनाउन सकिन्छ भन्ने बारेमा अत्यन्तै संवेदनशील भएर चाहिँ विभिन्न नीति ऐनहरू बनाउने क्रममा छ। र यहाँहरूले उठाउनुभएका धेरै विषयहरू मध्ये जुन नामको विषयमा, मन्त्रालयको नामको विषयमा पनि यहाँहरूले धेरै पटक उठाउनु भएको छ र यसबारेमा सरकार अत्यन्तै संवेदनशील छ र यसलाई उपयुक्त समयमा हामीले छलफल गरेर कस्तो नाम राख्दाखेरि उपयुक्त हुन्छ, सबैलाई एउटा अपनत्व हुने किसिमबाट कस्तो नाम राख्दा ठिक हुन्छ भन्ने बारेमा पनि हामीले छलफल गरेर यहाँहरूको भावनालाई समेट्ने काम गर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।